साथीहरू नमस्कार, तपाईहरुलाई सेयर टेक फन्डामा स्वागत छ। हामी हरेक हप्ता जुन कार्यक्रम गर्छौं सेयर टेक फन्डा, त्यसमा तपाईहरुलाई बजारको बारेमा अपडेट गर्ने गर्दछौं। जुन सेयरमा हामीले कहिले छिर्ने र कहिले निस्कने भन्ने कुराबारे तपाईहरुलाई जानकारी गराउँछौं अनि नेक्स्ट हप्ता के हुन्छ भन्ने प्रक्षेपण पनि गर्दछौं, तपाईहरुलाई जानकारी भएकै हो। साथीहरू, हामी निरन्तर तपाईहरुलाई बजारको बारेमा, चाहे त्यो बेरिस ट्रेन्ड होस् चाहे त्यो बुलिस ट्रेन्ड होस् र बजारले आफ्नो निरन्तर गति लिँदा हामीले अपडेट गराएका छौँ। आज जेनरली म तपाईहरुलाई कुन कुन सेक्टरमा वास्तवमा गोल्डन क्रस आएको छ, कहाँ कहाँ हामी छिर्न मिल्छ, किनभने लामो समयको पर्खाइपछि एउटा बजारमा अलि बढ्ने ट्रेन्ड आयो, साथीहरूले समयमा छिर्नु पनि भयो, निस्कनु पनि भयो, प्रफिट बुक पनि भएको अवस्था हो। र अब फेरि बजारमा एउटा करेक्सन पछि बजार आफ्नो लयमा हिँड्ने हामीले अपेक्षा गर्दा गर्दै बजारमा जुन सूचना, जुन इन्फर्मेसन र जुन अफवाहहरू छन् त्यसको बीचमा बजारले सकारात्मक माहौल देखाउँदा देखाउँदै बिहिबार बजार नकारात्मक भयो, रातो भयो भन्ने कुरा तपाईहरुलाई थाहा छँदैछ। आज मेरो यस सेयर टेक फन्डामा तपाईहरुलाई गोल्डन क्रस कुन कुन सेक्टरमा आइसकेको छ र अझै कुन कुन सेक्टरमा डेड क्रस छ अर्थात् डिक्लाइन भएको छ र प्रफिट कुन सेक्टर बढ्न सकेको छैन, अन्डर भ्यालुड छन् भन्ने पनि कुरा गरौँला। साथै मैले तपाईहरुलाई यो हप्ता आउँदो हप्ता बजारमा चाहिने हामी कुन सेक्टरमा, कुन सेयरमा, कुन स्टक्समा भल्युम कसको छ र बायर कतातिर छन् भन्ने कुरा म तीनवटा कुरा भन्नेछु र तपाईहरुले पनि कम्प्युटर खोल्नुहोला, सँगसँगै हेर्नुहोला र एउटा निर्णय गर्नुहोला। जुन चिज मैले भनिरहेको छु बजारमा जे भएको छ त्यही घटनालाई भन्नेछु र जुन चिज हामीले प्रक्षेपण गर्नेछौँ आगामी त्यो आफ्नो अनुभव अभ्यासको आधारमा हामीले भन्ने कुरा हो र ग्राफले जे देखाउँछ त्यही कुरा भन्दछौँ। साथीहरूले सिक्नुपर्छ र तपाईहरुले टेक्निकल एनालाइसिस सिक्नको लागि अहिले मैले नोभेम्बरको ब्याचमा सुरु गरेको छ। फ्री क्लासेसहरू पनि छन् र पेड क्लासेसहरू पनि छन्। तपाईहरुले मेरो वाट्सएप नम्बरमा 9851155608 मा सम्पर्क गरेर तपाईहरुले आफ्नो चाहिने टिए लेखेर पठाउनुपर्छ। सायद भिडियोमा यहाँ लेखेको छ, त्यो हिसाबमा तपाईहरुले मेसेज गर्नुहोला र आफ्नो ट्रेनिङ चाहिने सिफ्टहरू एभाइलेबलको हिसाबमा, समय एभाइलेबलको हिसाबमा मैले ब्याच एसाइन गर्नेछु र त्यही ब्याचमा तपाईले आउनुपर्ने हुन्छ। साथीहरू, हप्तामा म दुईटा ब्याच मात्रै चलाउँछु, दुईवटा ब्याच चल्छन्। आफ्नो टाइम आएपछि तपाईहरुको मैले समय दिने गर्नेछु। साथीहरू, अब हामी आज नेप्सेको बारेमा अलिकति विस्तारमा हामी छलफल गरौँ। बजार रातो भयो, वास्तवमा बजार के नेगेटिभ हल्लाको बीचमा बजार तलै झर्छ भन्ने हल्ला पनि सुनायो, तर यसरी मैले तपाईहरुले भने जे चिज हुन्छ बजारमा त्यो चिजलाई तपाईले कहिले पनि जेसुकै होस् बजारमा, बजार माथि जान्छ, अप हुन्छ, तल हुन्छ, राजनीतिक परिवेश हुन्छ, तर हरेक चिजलाई ग्राफमा हेर्न मिल्छ, हामीले ग्राफमा अनुमान लगाउन मिल्छ र त्यहाँको रिप्रेजेन्टेसन यहाँ पहिले हुन्छ र यसपछि मात्रै न्युज पछि आउँछ। त्यो कुरा साथीहरूले बुझ्नु पर्यो। र बजार पेनिक भयो भने पनि अचानक केही हुँदैन, बजारमा तपाईँ निस्कन सक्नुहुन्छ। मात्र हामीसँग इन्भेस्टमेन्ट अब्जेक्टिभ हाम्रो क्लियर हुनुपर्छ। हाम्रो लगानी गर्दा हामीले नाफा लिने लक्ष्य र हामीले प्रफिट बुक गर्ने लक्ष्य हामीसँग क्लियर भएन भने हामीले बजारमा सर्ट टर्म ट्रेडमा नाफा कमाउन सक्दैनौँ। त्यसैले हामीले लक्ष्यले हेर्नुपर्छ। अर्को कुरा हामीले गति हेर्न जरुरी छ, लय हेर्न जरुरी छ, मुभिङ एभरेज कहाँ छ र मैले प्रफिट आफ्नो लक्ष्य प्राप्ति भएपछि त प्रफिट बुक गरिन्छ भने लक्ष्य ट्रेन्ड नभाँचुन्जेलसम्म हामी निस्कँदैनौँ पनि। यति कुरा हामीले बुझ्नुपर्छ। त त्यसैले हामीले सेयर बजारमा हामीले गोल्डन क्रसको खोजी हुन्छ, बजार बेरिसमा आएको थियो, फेरि रिकभर भएको थियो, कतै गोल्डन क्रस त आएनन् भनेर खोज्दै हामी समय सापेक्ष हामीले बजारलाई ट्रेन्ड अनुसारको फलो गर्नुपर्छ। यति मैले साथीहरूलाई भने। अब हामी नेप्सेको बारेमा चाहिने कुरा गर्दा नेप्से साथीहरू 2769.13 मा नेप्से चाहिने क्लोज भएको छ। टर्नओभर 6 अर्ब, लगभग 6 अर्ब भन्दा माथिको 6 अर्ब 27 करोडको हाराहारीमा हामी देख्छौँ टर्नओभर। त्यस्तै बजारमा 32 पोइन्टको गिरावट छ र बजार 224वटा कम्पनीको सेयर ट्रेड भयो भने बजार चाहिने अहिले हामीले हेर्दाखेरि के देखिन्छ भन्दा बजारमा जुन बिहिबारको बजार थियो। समग्रमा बजार अब हामीले लास्ट विक हेर्दाखेरि बजार बुलिस मेन्टालिटीमा रह्यो, तर बिहिबार आएर बजारमा प्रफिट बुक भएको अवस्था पनि देखिन्छ र नकारात्मक चिजले त्यसको बिचमा ग्रुम, किनभने हामी लामो बेरिस पछि आएका थियौँ, त्यसैले बजार चाहिँ नि नकारात्मक पनि छ, तर के हुन्छ बजार भन्ने हिसाबमा हामी ट्रेन्डलाई बुझ्दैछौँ। अब सेन्सिटिभिटीलाई हेर्दाखेरि डेमा सेन्सिटिभिटी हेर्दा पनि बिहान खुलेको बजारमा हामीले के देख्यौँ बिहिबार भने बुधबारसम्म हाम्रो बजार त बुलिस मुडमा गइरहेको अवस्था, बढ्छ बढ्छ भन्ने हिसाबमा गइरहेको बजारमा हामीले के देख्यौँ भने बजारमा लगभग 526 को सेन्सिटिभबाट बजार तल झरेर यसरी बजार फेरि झर्दै सेन्सिटिभ चाहिँ के भयो भन्दाखेरि उस्तै रहेर अन्तमा फेरि बजारले लास्टमा बढ्न खोज्दा खोज्दै समयको अभावमा बजार चाहिँ क्लोज भयो। त्यसैले लगभग सेन्सिटिभिटी अझै पनि बजारमा छँदैछ। त्यसैले हामीले बजारप्रति नकारात्मक हुनुपर्ने अवस्था इन्भेस्टमेन्ट गर्नेहरू साथीहरूले प्रफिट बुक गर्नेले गर्नुभयो, नगर्नेले बेला थिएन, त्यसैले गोल्डन क्रसको ख्याल राखेर इन्भेस्टमेन्ट गर्नुपर्छ र हामीले यसरी। त्यसैले अब हामी यसरी हेर्दाखेरि सेन्सिटिभिटी वास्तवमा सेन्सिटिभ इन्डेक्सले के भन्छ भने हामी डेमा पनि सेन्सिटिभ हाई थियो, विकमा पनि हाई छ र हामीले मन्थमा पनि हाई नै मन्थमा पनि समग्रमा के देख्छौँ भन्दाखेरि बजार 21 अक्टोबरदेखि नोभेम्बरसम्म आउँदा बजार 512 को इन्डेक्समा छ, जो बजार हामी 482 को इन्डेक्सबाट उठेर आएका हौँ। अर्थात् मन्थमा पनि हामी हाई छौँ, सेन्सिटिभिटी हाई छ र लोमा पनि हाई छ भने हामी आत्तिएर नकारात्मक र पेनिक भइहाल्नुपर्ने छैन। कुनै पनि बाहिरी तत्त्वले बजार झार्न लाए पनि अब नेपालको बजारमा त्यस्तो हिसाबमा छैनन्। मान्छे डिसिप्लिन इन्भेस्टमेन्ट छ, बजारको सिग्नल हेरेर गर्छन्, समयभन्दा पहिले निस्किन्छन्, आफ्नो लक्ष्यमा निस्कन्छन्। त्यसैले अब भन्दाखेरि कसैले बजारलाई चलाएर गर्यो भने गर्न सकिन्छ, केही स्टक्सहरूमा गर्न सकिन्छ, सबै चिज हुन सक्छ, तर त्यसको लागि ठुलो पैसा पनि जरुरी छ। हामी रिटेल इन्भेस्टमेन्ट आफ्नो खल्ती छामेर आफ्नो पकेटलाई जोगाएर हिँड्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसैले सुरक्षित भएर बजारको बारेमा जहाँसम्म पोजिटिभ धारणा यहीँबाट बन्न सक्छ, तर बजारमा समग्रमा बजारको फल चाहिँ नेगेटिभ देखिन्छ। अब म्यानुफ्याक्चरिङ एउटा अन्य सेक्टर बाहेक अरू सबैमा 1-2% को छ, त्यति ठुलो चाहिने फल चाहिँ हामी देख्दैनौँ, किनभने फाइनेन्समा पनि 3% 4% को उसमा ग्रोथ भइरहेको थियो, डेभलपमेन्ट ब्याङ्क्स पनि ग्रोथ भइरहेको अवस्था हो, सर्किट पनि लागिरहेको अवस्था हो। त्यसैले बजारमा हामीले देख्छौँ। त्यसैले फाइनेन्समा अझै पनि चलखेल हुन खोजेको देखिन्छ, एमएलबिएसको फेरि खेल सुरु भएको देखिन्छ। त्यस्तै एफएमडिबिएलको अब अलिअलि माइक्रो फाइनेन्समा पनि हामी देख्छौँ के भने केही हुन्छ कि भन्ने आएको छ। अब एमआइएफएल र गुडविल फाइनेन्सको पनि आइरहेको छ। त्यसैले अब समग्रमा यसरी हेर्दै जाँदा एनटिसीको भोल्युम पनि बढेको देखिन्छ। त्यसैले जुन साइज जुन जसले बजारलाई उचाल्ने हो त्यो चिज पोजिटिभ ट्रेन्डमै म देख्दछु। त्यसैले अब बजारप्रति अहिले नै सुरुमै हामीले चार्ट नहेरी पनि बजारप्रति सकारात्मक धारणा चाहिँ नै मैले दिनुपर्ने हुन्छ। अब हामीले सब सेक्टरलाई पनि विचार गर्दा सेक्टर पनि हामी देख्छौँ कि ब्याङ्किङ सेक्टरलाई हामीले हेर्दाखेरि 1857को ब्याङ्किङ सेक्टरबाट ब्याङ्किङ सेक्टरमा साह्रै हिसाबमा यसरी हामी चाहिँ नि 1828को बिन्दुमा आइसक्यौँ। त्यस्तै हामी होटल सेक्टरलाई हेर्दाखेरि होटलमा पनि यहाँ बजारमा यसरी चाहिँ त्यति सामान्य हिसाबमा वृद्धि देखिँदैन, तर हामीले हाइड्रो पावरलाई हेर्दाखेरि हाइड्रो पावर झर्न लागेको अवस्था माने अस्तिको हिसाबमा डेली हेर्दाखेरि त्यो दिन बिहिबार बजार चाहिने 3303को बिन इन्डेक्सबाट बजार आएर 3193मा गएको छ भने विकमा हेर्दा बढेको छ, मन्थमा हेर्दा बढेको छ, डेमा चाहिँ नि बजार आएर अलिकति घटेको छ। त्यसैले अलिकति सजग भएर भोल्युम आयो भने बढ्यो भने मात्रै यसमा आधी घन्टाको चाहिँ नि आधी एक घन्टाको ट्रेड हेरेर तपाईँले हाइड्रोमा डिसिजन गर्न सक्नुहुन्छ। र विकमा चाहिँ नि राम्रै थियो, मन्थमा पनि राम्रै हो, तर अहिले आएर डेमा चाहिँ नि कमी छ। त्यसैले आइतबारको चाहिँ नि बजारलाई विचार गरेर लिन किन्न मिल्छ, तर यदि बजार त्यो दिन नकारात्मक भयो भने हाइड्रो किन्न मिल्दैन। त्यस्तै फाइनेन्समा हेर्दा फाइनेन्सलाई पनि हेर्दा हामीले समग्रमा फाइनेन्समा एउटा मान्छे प्रफिट बुक गर्ने, फेरि किन्ने, फेरि प्रफिट बुक गर्ने, यसरी झर्ने र बढ्ने क्रम चाहिने निरन्तर बढिरहेको अवस्था देखिन्छ। यहाँ एक किसिमको फाइनेन्समा हामीले बजारको कुनै पनि चिजको मूल्य आकाशिने तल हुने देखिसकेपछि हामीले फाइनेन्समा जोखिम पनि बजारको स्टक्सलाई हाई लेभलमा गरेर डम्प एन्ड पम्पको हिसाबमा उनीहरूले चाहिने बजारमा जति बेला पनि बजारमा ट्र्यापमा हाल्न सकिन्छ। त्यसैले हामीले ट्रेन्डमा त जानुपर्छ जत जत, त्यसैले तर लक्ष्य अनुसारको स्टप लस लगाएर तपाईँले निस्कनु पनि पर्छ। यति कुरा हामीले भन्यौँ। त्यसपछि तपाईँले ट्रेडिङ सेक्टरलाई हेर्यो भने पनि ट्रेडिङ सेक्टर सर्लक्क अलिकति बजारमा तलतिर गएको अवस्था देखिन्छ। बिहानको बजार 3147को इन्डेक्स बजार चाहिने 1332मा गएर झरेको देखिन्छ। त्यसमा मन्थमा हेर्दाखेरि अलिकति बढ्न खोजेको र सामान्य हिसाबमा त्यसले ट्रेडिङमा त्यति जोस देखिँदैन। त्यस्तै हामी माइक्रो फाइनेन्सलाई हेर्दाखेरि माइक्रो फाइनेन्स डेमा बढेको छ, विकमा बढेको छ, डेमा पनि बढ्न खोजेको छ, मन्थमा पनि बढ्न खोजेको छ। सामान्य हिसाबमा यसमा सकारात्मक बन्न सकिन्छ। त्यति चाहिने आत्तिने या त्यति चाहिने अस्वाभाविक किसिमको नभए पनि यसमा पनि पोजिटिभ देख्न सकिन्छ। त्यसैले अब माइक्रो फाइनेन्सलाई हेर्दा मन्थ पनि ठिक छ, विक पनि ठिक छ, डेमा चाहिने हामी अस्तिको दिनमा आएर बजार अर्थात् म्यानुफ्याक्चरिङ सेक्टरमा अलिक गिरावट आएको देखियो। त्यसको कारण पनि हुनसक्छ फाइनेन्सहरूको नकारात्मक सेन्टिमेन्ट्स क्रिएट भएको हुनसक्छ, किनभने म्यानुफ्याक्चरिङ ट्रेडिङ र कम्पनीहरूमा टिकट साइज बढी छ, जसको कारण बजारको नेप्सेको इन्डेक्सलाई हिट गर्न सक्ने क्षमता राख्दछ। त्यसैले हामीले समग्रमा के बुझ्नुपर्छ भन्दाखेरि बजारमा यो सेक्टरले गर्दाखेरि पनि हुनसक्छ। त्यसैले हामी डेभलपमेन्ट ब्याङ्क्सलाई हेर्दाखेरि पनि हामी देख्छौँ बजार बिहान 4646को बिन्दु माने इन्डेक्स थियो जो 5500को हाराहारी, अर्थात् के देखिरहेको छौँ भने डेभलपमेन्ट ब्याङ्क्समा पनि मन्थको चाहिने यो महिनामा वृद्धि देखियो। तर यहाँ हामी 5271को बजारलाई 5517को बजारमा विकमा पनि पोजिटिभ देखिन्छ भने डेमा हामी अलिकति तलै भए पनि बजारले चाहिने पम्प गरेको छ, त्यसरी मासतिर गएको छ। यसरी हामीले समग्रमा बजारको बारेमा धारणा बनायौँ। साथीहरू, अब हामीले एकछिन हामी नेप्सेको वास्तवमा नेप्सेलाई हेर्दा अब के भयो त यो 10 दिनको ट्रेडिङलाई हेर्दाखेरि हामी जेनरली देख्छौँ कि 8 अर्बको भोल्युम थियो, 9 अर्ब पुग्यो, 11 पुग्यो, अर्थात् बढ्ने सोचमा पोजिटिभ मेन्टालिटी क्लियर देखिन्छ। जुन हामी बेरिस ट्रेन्डमा झर्ने झर्ने भनेर हुँदाखेरि हामीले निरन्तर 4 दिनको फल वृद्धि देख्यौँ। यहाँ प्रफिट बुक भएको अवस्था देखिन्छ, अगाडि फेरि निरन्तर बढ्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुनुपर्छ। त्यसैले यो बजार यहाँबाट तलै झर्छ भन्दा होइन, यहाँबाट ग्रोथ सेन्टिमेन्ट्स देखेको थियो, अर्थात् बाइङ प्रेसर धेरै देखेको छ, पोजिटिभ मेन्टालिटी थियो र बजार बढाउने चेष्टा देखिसकेपछि हामीले बजारमा केही अलिकति परिवर्तन हुने बित्तिकै आत्तिनुपर्ने चाहिँ देखिँदैन। हुन त भल्युम कम देखिन्छ, तर बजार भल्युम चाहिने 11बाट 2 अर्बको कम देखिन्छ, तर 9 अर्ब 2 अर्ब बढेको पनि देखिएको थियो। त्यसैले हामीले यसलाई सामान्य, हामी अहिले पनि 7 अर्बबाट 8 हुँदै 9 हुँदै 9को 986 लगभग 10को हाराहारी हामी अझै पनि भल्युम तगडै छ बजारमा। अब हामी पैसाको कारोबारको हिसाबमा हेर्दा पनि हामीले 5 अर्बको हुने 7 अर्ब नागेको थियो र 6 6.5 अर्बको हाराहारी अहिले पनि बजारमा 6 अर्ब 27 करोडको हाराहारीमा चाहिँ कारोबार भएकै अवस्था छ। त्यसैले हामी जुन पेनिक चेन थियो 4 अर्ब 5 अर्ब हुँदै 7 हुँदै त्यो त स्वाभाविक हो, 4 दिनपछि एक दिन त करेक्सन हुनुपर्थ्यो। मानिसले पहिलो नै पटकमा अलिकति जोगाउनको लागि प्रफिट बुक गर्ने पनि गरेको छ, गर्नु पनि ठिक छ। तर सर्ट टर्म ट्रेडरहरूले पनि जो कसै कसैले त जसले ग्राफ हेर्दैन उसले फ्याँकिदिने काम गर्छन्, आज किन्छन् 3 दिनमा फ्याँक्ने पनि काम हुन्छ। लिमिटमा काम गर्नेहरूले पनि त्यसै गर्दा होलान्, तर त्यसैले हामीले चाहिने मुभिङ एभरेजमा गोल्डन क्रसलाई हेर्दै गर्नुपर्छ भन्ने हाम्रो मनसाय हो। त्यसैले तपाईँहरूले यति बुझिहाल्नुभयो। नेप्सेको चार्टलाई हेर्दाखेरि यसरी बजारमा हामीले बिदा गरेको लास्ट मन्थ 2600को 2688 2690 हुँदै यसरी बजारले चाहिने कर्भ लगाएर गएको छ। हुन त बजारले अर्को कर्भ चाहिने लगभग 2730-35 भन्दा माथिकै बजारमा 50सम्ममा बजार फर्किन पनि सक्छ, त्यस्तो हिसाबमा छ। त्यतिको डिप हानेर फल हुने खालको माहौल चाहिने देखिँदैन। त्यसैले बजारमा हामी रातो भएपछि तर्सिनै पर्छ भन्ने कुरा होइन। अब ग्राफमा हेरौँ बजार बुलिस हो कि वास्तवमा के छ मेन्टालिटी भन्ने हिसाबमा हामीले देख्न सक्छौँ। साथीहरू, ग्राफ हेर्दाखेरि मैले तपाईहरुसँग नेप्से अल्फाको चार्ट लिएँ। नेप्से अल्फामा हामीले यसरी विचार गर्दा हामी देख्छौँ कि 14 नोभेम्बरमा बजारमा हामीले 2680 को पोइन्टमा हामी जब थियौँ त्यहाँबाट बजारले रिकभर गरेको बिन्दु यहाँ आएर बजारले 2826 को बिन्दुमा टच गरेर बजारले सानो रेसिस्टेन्स दिएको छ र बजारले यहाँ यसलाई सपोर्ट बनाएर बजार माथितिर जान सक्ने सम्भावना प्रचुर छ। किन त्यस्तो हो भन्दाखेरि बजारमा लगभग 4 क्यान्डल 5वटा क्यान्डलको हामीले भनेका थियौँ कि 5 क्यान्डलसम्म प्रतीक्षा गर्ने प्रफिट बुक हुन्छ। साथीहरूले 5-6वटा क्यान्डल प्रतीक्षा गर्नुभयो र बुक गरेको अवस्था पनि देखिन्छ। निरन्तर फलपछि बजार उठेको देखिन्छ। त्यसैले हामीले एउटा हप्ता पोजिटिभ देख्यौँ, त्यसपछि प्रफिट बुक भयो र बजार सामान्य स्थितिमा गएको प्रष्ट देखिन्छ। इन्डेक्सहरूलाई विचार गर्दा मैले तपाईँको बायर र सेलरको डिमान्ड हेर्दा, बायर र सेलरको हेर्दा हामीले डिएमआईलाई हेर्छौँ। डिएमआई कतातिर छ भन्ने हिसाबमा एडिएक्स लाइनलाई विचार गर्नुपर्ने हुन्छ। एडिएक्स लाइनलाई हेर्दाखेरि यो अहिलेको हप्ता यो 2 दिनलाई बजार एडिएक्समा बायरहरू जुन हिसाबमा क्रस दिएको थियो त्यहाँबाट बजार बढ्ने र सेलरहरू माथि बढ्ने, अर्थात् बायर र सेलरको क्रस भएर बजार यसरी गएको अवस्था देखिन्छ। त्यसैले अहिले एडिएक्स लाइन अझै पनि बजार चाहिँ नि तलैतिर देखिए पनि बायरहरू माथि नै छन्, सेलरहरू तलै नै छन्, तर साँगुरिएको छ बजार। त्यसैले बजारमा चाहिँ नि अलिकति मनसाय कमजोर देखिन्छ। त्यस्तै हामीले आरएसआईलाई हेर्दाखेरि आरएसआई यसरी तल झरेको आरएसआई फेरि माथिबाट त्यति फोर्सको साथ तल छैन। बजार अहिले हामी चाहिँ नि 52 को हाराहारीमा बजार झरिरहेको छ। बजार तल झरेको छ, तर के छ भने हामीले बुझ्नुपर्छ बजार चाहिँ नि लगभग 50 को हाराहारीबाट बजार फर्किन पनि सक्छ। र भल्युमलाई हेर्दाखेरि न ओबिभी अनब्यालेन्स भल्युमलाई विचार गर्दाखेरि बजारमा एउटा सानो चाहिने हामीले देख्छौँ कि बजार तलतिर जानला। त्यस्तै हामीले चाहिने इएफआईलाई विचार गर्यो भने इएफआई तपाईँलाई थाहा छ, फोर्स इन्डिकेटर्सले थाहा हुन्छ बजार माथितिर गयो तल गयो कट्यो भने फोर्स इन्डिकेटर्सले बजार जिरो लाइनभन्दा माथि नै छ, बजार जिरो लाइनमा आएर फर्किने अवस्थालाई प्रतीक्षा गर्नुपर्छ किन्नको लागि। त्यसैले नेप्से बढ्नको लागि अलिकति बजार चाहिने 1 पोइन्टमा आउन बाँकी छ। बजारमा अलिकति बजार माथि नै छ, त्यसैले माथि नै भएको अवस्थामा हामी न्युट्रल रहन जरुरी छ। बजारमा इएफआई देखियो, त्यस्तैले सिएमएफलाई पनि विचार गर्दाखेरि सिएमएफ हामी हेर्दाखेरि सिएमएफमा पनि सामान्य स्थितिमा बाई पनि नगरेको, सेल पनि नगर्न खोजेको मेन्टालिटी देखिन्छ, तर बजार जिरो लाइनभन्दा माथि छ, त्यसैले नकारात्मक बन्न मिल्दैन। साथीहरू, तपाईँहरूले मैले चार्टको माध्यमबाट पनि भने, अब हामी मुभिङ एभरेजको माध्यमबाट हामीले आफ्नो ग्राफमा नेप्सेलाई विचार गर्दाखेरि कुन सेक्टरमा के भएको छ, गोल्डन क्रस कुन कुनमा आएको छ र कुन कुनमा हामीले किन्न मिल्छ, राइट टाइम छ इन्भेस्टमेन्ट भन्ने हिसाबमा मैले तपाईँलाई अघि भनेको थिएँ। त्यही भएकोले मैले तपाईँलाई अब म गोल्डन क्रस हुने सेक्टरहरूको बारेमा कुरा गर्छु। गोल्डन क्रसको मैले तपाईँलाई भने 10 डेज, 50 डेज, 20 डेज र 200 डेजलाई विचार गर्नुपर्छ। अब हामी गोल्डन क्रसबाट हामीले साथीहरू कुरा गर्छौँ। गोल्डन क्रसको जहाँसम्म कुरा गर्दा तपाईँले बजारमा पहिले हामीले मेन्टालिटीको बुझ्नु पर्यो। बुधबार बजारमा बुलिस मेन्टालिटी थियो, इन्भर्टेड ह्यामर बनाएको अवस्था थियो भने बजारमा हाइली बुलिस मेन्टालिटी थियो र समग्रमालाई हेर्दाखेरि बजारमा अझै पनि बजार चाहिँ बुलिसैमा छ, अर्थात् यो विकमा पनि बजारले समग्रलाई हेर्दा बजार चाहिँ बढेकै हो। त्यसैले बुधबार, मङ्गलबार अनि सोमबार र आइतबारको हिसाबमा बजारलाई हामीले सकारात्मक नै मान्नुपर्छ, इभन दो बजारमा रातो ट्रेन्ड छ। यति कुरा साथीहरूले बुझ्नुभयो। अब यसपछि हामीले मुभिङ एभरेज एमए लगाएर बुझ्ने कुरा थियो। एमएमा मुभिङ एभरेजले बजारमा के भन्छ भन्ने हिसाबमा छ। साथीहरू, मैले 10 डेज, 20 डेज र तपाईहरूलाई 50 डेज अनि 200 डेजको मुभिङ एभरेज देखाउँछु। त्यसपछि जुन सेक्टरमा पोजिटिभ गोल्डन क्रस आउँछ तपाईहरूले त्यहाँबाट छिर्न सक्नुहुन्छ। साथीहरूलाई यदि गोल्डन क्रस लगाउन गाह्रो भयो भने तपाईहरूले त्यहाँनिर एफएक्समा लेखेको नेप्से चार्टमा एफएक्समा गएर तपाईहरूले इन्डिकेटर सेलेक्ट गरेर त्यस इन्डिकेटर्स लाइनलाई डबल क्लिक गर्नुहोला। त्यसपछि तपाईले सच्याएर आफ्नो हिसाबको तपाईले लगाउनु पर्ने हुन्छ। साथीहरू, तपाईहरूलाई मैले मुभिङ एभरेजमा यो निलो लाइन जुन लिएको छु त्यो निलो लाइन 50 दिनको एभरेज हो, यो 50 दिनको एभरेज हो। साथीहरूले बुझ्नु पर्यो यो 50 दिनको एभरेज हो। त्यसपछि यो 50 दिनको एभरेज हो, यो हाम्रो चाहिने पहेँलो 20 दिनको एभरेज हो, यो भाइलेट कलर जुन हामी 10 डेजको एभरेज हो र यो जुन ब्लू कलर छ यो ब्लू कलर हाम्रो 200 डेजको हो। अब यहाँ हामीले हेर्दा नेप्सेमा हामी एउटा ट्रेन्ड देख्छौँ जुन लामो समयपछि नेप्सेले गोल्डन क्रस बनाइरहेको अवस्था हामीले भेट्छौँ। अर्थात् यो समय नै यस्तो समय हो जहाँबाट चाहिने बजारमा छलाङ लगाउने अवस्था हामीले देख्छौँ। त्यसैले हामीले बजारमा एउटा लेभल आयो जसमा आज यो बिन्दु जुन बिन्दु थियो त्यो बिन्दुमा हामीले अस्तिको दिनमा कन्फर्म गर्यो र अलिकति बजारलाई टेस्ट गर्नको लागि नेगेटिभ सेन्टिमेन्ट्स आएको छ। त्यसैले तर बजार चाहिने बजारले 200 डेज 50 डेज मैले तपाईहरुलाई भनेको थिएँ बजारमा गोल्डन क्रसको राइट टाइम आएको छ। त्यसैले नेप्सेमा अब हामीले बजारमा कुनै किसिमको नकारात्मक भन्दा पनि हामीले पोजिटिभ भएर इन्भेस्टमेन्ट गर्ने वातावरण बनेको छ। किन त्यसो भयो भन्दा हामीले हिस्ट्री पनि हेऱ्यौँ भने जहाँनिर यहाँ गोल्डन क्रस भयो, तपाईले हामीले देख्यौँ यहाँ पनि गोल्डन क्रस लाग्यो, यहाँ पनि गोल्डन क्रस लागेको अवस्था देखिन्छ। त्यसैले हामीले बुझ्नुपर्छ जहाँ जहाँ गोल्डन क्रस लाग्छन् त्यहाँबाट बजारले मासतिरको लम्को हान्छ। त्यसैले साथीहरूले यसलाई चाहिने अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ। त्यसैले बजार मासतिर नै जान्छ भन्ने हाम्रो मेन्टालिटी हो। त्यसैले पोजिटिभ हुन जरुरी छ। अब हामी सेक्टरमा वास्तवमा एनएफसीमा त हामी भयौँ पोजिटिभ। अब हामी पहिले हाइड्रो सेक्टर जसमा मान्छेलाई धेरैको इन्भेस्टमेन्ट कति फस्या पनि होलान्, कति के छ भन्ने हिसाबमा हाइड्रोमा पनि देखिन्छ। तिनटैको गोल्डन क्रस एउटा लगभग 10 दिन र 10 दिन र 50 दिनको गोल्डन क्रस लागिसक्यो, अर्थात् 10 दिनको कर्भले अहिले 50 दिनलाई काटिदिइसक्यो अनि 20 दिनलाई अस्ति नै काटिसकेको छ र समग्रमा अब 200 दिनले 200 दिनलाई छोएर निस्किसकेको छ। अर्थात् हाइड्रोमा पनि बजारमा त्यस्तै किसिमको फेरि वृद्धि हुने अवस्था देखिँदैछ। तर बजार केही दिनलाई अलिक तलमाथि जिगज्यागमा कन्फ्युज स्टेटमा हुने पनि अवस्था देखिन्छ। तर बजार चाहिँ नि अब यहाँ पनि हामी पोजिटिभ नै हुन देखिन्छ, किनभने 200 डेजभन्दा माथि छ बजार, 50 दिनभन्दा नि माथि छ, 10 दिनभन्दा माथि माथि छ, 20 दिनभन्दा नि माथि छ। त्यसैले हाइड्रोपछि अब हामी आउँ फाइनान्समा। फाइनान्समा पनि त्यस्तै छ साथीहरू, 200 दिनभन्दा बजार माथि छ र सबै यहाँनिर गोल्डन क्रसमा हामी यहाँ देख्छौँ। अब यसलाई हामीले एकछिनको लागि फाइनान्सपछि हामी ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि ब्याङ्किङलाई हेर्दा ब्याङ्किङको अलिकति स्थिति गम्भीर देखिन्छ। ब्याङ्किङ सेक्टरमा पनि एक किसिमको बजारमा के छ भन्दा बजारमा हुन त गोल्डन क्रस आउन खोजेको अवस्था थियो, तर बजार गोल्डन क्रस लागेपछि बजारलाई टेस्ट गरेर बजार चाहिँ नकारात्मक बनेको छ। यसको कारण त अझै हामीले छलफल गर्नै छ। अर्थात् बजारमा कतै ब्याङ्किङ सेक्टरमा अलिकति अझै पेनिक भएर बजार चाहिँ तलतिर जाने त होइन भन्ने हिसाबमा हामी देख्छौँ। त किनभने बजार हामी 200 डेजभन्दा पनि तल छ। अब बजारले यो 20 डेजलाई पनि 10 डेजलाई पनि तल गरेको छ, 50 डेजभन्दा पनि तलै छ। त्यसैले हामी यो ब्याङ्किङ सेक्टरप्रति पोजिटिभ हुन सक्दैनौँ साथीहरू। यसरी हामीले ब्याङ्किङ सेक्टर पनि देख्यौँ। ब्याङ्किङ सेक्टरपछि हामी हेरौँ माइक्रो फाइनान्सलाई एकपटक हेरौँ। माइक्रो फाइनान्समा चाहिने माइक्रो फाइनान्समा 200 दिनभन्दा पोजिटिभ छ, अर्थात् बजारमा ट्रेन्ड चाहिने बुलिस देखिन्छ, मेन्टालिटी पोजिटिभ देखिन्छ, भल्युम पनि आएको देखिन्छ। बायर हुन त त्यो दिन रातो भए पनि बुलिस बायर चाहिने बढी नै छन्। त्यसैले समग्रमा माइक्रो फाइनान्स पनि पोजिटिभ छ, बजार बढ्छ भन्ने कुरा हामी माइक्रो फाइनान्समा पनि बजार बढ्ने कुरा देख्छौँ, अनुमान गर्न सक्छौँ। आखिर जे हुन्छ तपाईहरूले आधी घन्टाको ट्रेड हेरेर मात्रै इन्भेस्ट गर्नुहुन्छ, भल्युम हेरेर। त्यसपछि नेक्स्ट हामीले माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्क्सको कुरा गर्दा डेभलपमेन्ट ब्याङ्क्समा 200 दिनभन्दा माथि छ, सबै चिज छ, क्रस भइसकेको छ। कुन कुन क्रस भएको छ? 20 डेजलाई हामीले 50 डेजले क्रस गरेको अवस्था देखिन्छ। अनिखेरि त्यसपछि हामी 10 डेज त माथि नै छ र बजार चाहिँ बुलिसबाट अलिकति बजार डेभलपमेन्ट ब्याङ्क्समा हल्का रिकभर गर्न खोजेको देखिन्छ। फोर्स त्यति छैन तर भोल्युम भने बढी छ। त्यसैले बजार पोजिटिभ नै हुन्छ भन्ने कुरा हामीले डेभलपमेन्ट ब्याङ्क्समा देख्छौँ। त्यसपछि पनि केही स्टक्सहरू छ, तपाईहरुले कतिजनाले मैले लास्ट विकमा जेबिबिएल को बारेमा भनेको थिएँ, बजार तपाईको राम्रो भएको थियो, साथीहरूले प्रफिट पनि गर्नुभयो, फेरि पनि बजारले पिकअप लिएको छ, बजार सकारात्मक छ। त्यस्तै दुई चारवटा स्टक्स अझै हामी देख्छौँ जसमा जुन डेभलपमेन्ट ब्याङ्क्समा राम्रै भएको देख्छौँ। केएसबिबिएलमा पनि ठिकै स्टक्स हो, तर नारायणी एनएबिबिसीमा तपाईहरुले देखिहाल्नु भएको छ, मैले भन्नु पर्दैन। डेभलपमेन्ट ब्याङ्क्स पछि इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर ठुलो बेरिस पछि छ, अहिले हामीले यसमा इन्भेस्ट गर्न सक्दैनौँ साथीहरू। इभन दो गोल्डन क्रस लागेको छ, बजार चाहिँ नै एउटा बेरिस ट्रेन्डमा छ। त्यसैले तपाईहरुले यसमा हेर्दाखेरि अलि जोखिम छ, तर जोखिम भए पनि हामीले एक किसिमको जबसम्म ट्रेन्ड माथि जाँदैन त्यति बेलासम्म हामीले इन्भेस्ट जेनरली गर्नु हुँदैन। तैपनि तपाईहरुले जोखिम जहाँ रिस्क छ त्यहीँनिर रिटर्न पनि धेरै छ भन्ने कुरा बुझ्न सक्नुपर्छ। त्यो खास पर्टिकुलर स्टक्सहरूलाई ध्यान दिएर तपाईहरुले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ नि यहाँबाट बजार उठ्न पनि सकिन्छ, तर बजार चाहिँ नि धेरै नै तल, बजार तल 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 हिँड्न लागेको छ इन्भेस्टमेन्ट सेक्टर। र ट्रेडिङमा एकछिन ट्रेडिङ सेक्टरमा साथीहरू हाम्रो 200 डेजभन्दा बजार अझै पनि तल छ ट्रेडिङ सेक्टरमा, तर अरू चिजहरूको गोल्डन क्रस लाएर बजार उठ्ने मेन्टालिटीमा देखिएको छ। त्यसैले बजारमा एउटा भुइँचालो हिसाबमा तपाईहरुले देख्नु भएको छ यो सेक्टरमा अस्तिसम्म बेरिस ट्रेन्ड टुटेर माथि उठ्न खोजेकोले हामीले देख्छौँ। यसरी समग्रमा मैले तपाईहरुलाई लगभग सबै सेक्टर पनि भने। साथीहरू तपाईहरुलाई नेप्से इन्फोको साइटबाट मैले तपाईहरुलाई यो वास्तवमा कुन कुनमा गोल्डन क्रस आयो भनेर बुझ्नु छ भने तपाईहरुले टेक्निकल भ्यालुज गएर हेर्न सक्नुहुन्छ। तपाईले देख्नुहुन्छ, अहिले मैले तल चार्टको माध्यमबाट देखाएँ भने यहाँ पनि देखिन्छ, गुगल डेभलपमेन्ट ब्याङ्कमा गोल्डन क्रस आएको देखिन्छ, फाइनेन्समा राम्रो देखिन्छ, त्यस्तै गोल्डन क्रस होटलमा पनि राम्रै छ। गोल्डन क्रस होटल टुरिज्म भइहालेपछि गोल्डन क्रस अलि होटलमा अलिक ठिकै ठिकै छ, तपाईले विचार गर्नुहोला। तर म्यानुफ्याक्चरिङ सेक्टरमा ठिकै हो, गोल्डन क्रस आउन लागेको छ। नन लाइफ सेक्टरमा पनि आउन लागेको छ। नन लाइफ सेक्टरको हामीले गरेका छैनौँ, तै पनि एकपटक गरौँ। नन लाइफ सेक्टर साथीहरू, नन लाइफ सेक्टरमा हामीले अझै पनि बजार 200 दिनभन्दा मुनि देख्छौँ, तर अन्य सेक्टरबाट पनि त्यहाँ पनि त्यस्तै छ, बजार उठ्न खोजेको छ, तर बजार 200 दिनभन्दा तल छ, बजार अलिकति मेन्टालिटी तल झर्न खोजेको छ, त अझै टाइम नभइसकेको अवस्था हामी नोटिस गर्छौँ। लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि सायद लाइफ इन्सुरेन्समा ठिक छ कि हेरौँ। लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि जस्तो नन लाइफ छ बजार त्यस्तै छ, बजारमा उठ्न खोजेको बजार अहिले नकारात्मक अवस्थामा छ 2 दिनदेखि। त्यसैले समग्रमा हामीले अघिको जुन सेक्टर एनालाइसिस गरेको थियौँ त्यो सेक्टरमै प्रेसर देख्छौँ। साथीहरू समग्रमा मैले गोल्डन क्रसको बारेमा पनि तपाईहरुलाई जानकारी दिएँ। मलाई साथीहरूले मेसेज गर्नुभएको थियो, सर स्टक्सको बारेमा पक्कै भनिदिनु होला भनेर। यो भिडियोलाई म सानो बनाउन चाहन्छु, तर साथीहरू सबै सेक्टरलाई सम्बोधन गर्नुपर्छ, म सक्दिनँ अलिक फास्ट तपाईहरुलाई अझै गर्न, प्रष्ट बुझ्ने हिसाबमा मैले कुरा गर्नुपर्ने हुन्छ। अब यहाँबाट तपाईहरुले स्टक लाइभमा गएर कुन कुनमा बाई आयो कुन कुनमा सेल आयो भनेर तपाईहरुले हेर्न सक्नुहुन्छ, भल्युम कुन कुनमा बढी छ भनेर हेर्न सक्नुहुन्छ। म 10वटा स्टक्सको नाम लिइदिनेछु साथीहरू। बाई सेलमा आउने जुन जुन सेयरको बढी छ बायर, जतातिर बायर धेरै छन्, सेलर कता छन् भन्ने हिसाबमा तपाईहरुले हेर्नुहोला। चार्ट एनालाइसिस साथीहरू अब तपाईहरु आफै गरेर गर्न सक्नुहुन्छ। त्यस्तै हामीले एमएलबिएलमा तपाईको धेरै भोल्युम आएको छ, 5 लाखभन्दा बढी आएको छ भने 3 लाख बेच्ने पनि छन्। एनटिसीमा साथीहरू एनटिसीमा भोल्युम आएको छ, 1,13,000 को भोल्युम आएको छ। भोल्युममा आउँदै गरेको एनआइसी एसिया ठिकै छ भोल्युम, एनएचपिसी पनि भोल्युम ठिक आउन, भोल्युम 72,000 मात्रै छ, सेलर भोल्युम बढी छ, त्यसैले हामीले सेलर डिमान्ड बढी छ। त्यसैले टोटल ट्रेड भोल्युमलाई विचार गर्दाखेरि, ट्रेड भोल्युमलाई विचार गर्दा हामीले देख्छौँ कि सबैभन्दा बढी एमएलबिएलको कारोबार देखिन्छ, अप्परको कारोबार देखिन्छ, एनटिसीको कारोबार देखिन्छ। भोल्युमको हिसाबमा साथीहरू एनबिबीको कारोबार देखिन्छ, एचआइडिसिएलमा राम्रो कारोबार भएको देखिन्छ। हुन त बजार तल देखिन्छ, भोल्युमको हिसाबमा बढी छ। अब यो भोल्युम रातो पनि बढी हुनसक्छ, बायर पनि हुनसक्छ, तर रातोलाई भन्ने बित्तिकै तपाईहरुले बुझ्नुपर्छ कि बजार चाहिने क्लोजिङ रातो हो, बायर सेल उत्तिकै हो, बायरले सेलरलाई जितेको, त्यति कुरा बुझ्नुपर्छ। त्यस्तो तर बायर पनि थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसरी हामी जिबिबिएल पनि राम्रै छ, अपी पनि राम्रै छ, हामीले देखिरहेछौँ भोल्युम। त्यसैले साथीहरूले यसरी भल्युमको पनि हेर्नुहोला। अब एलटिपीको पोइन्ट वाइज पनि तपाईहरुले पर्सेन्टेज कुनमा बढी कुनमा भयो भन्ने हिसाबमा थाहा हुन्छ तपाईहरुलाई कुनमा चाहिने बजारले राम्रो प्रेसर क्रिएट गरेको छ भन्ने कुरा। तपाईहरुले एमएलबिएस बीएसको दिए, टिपिसीमा छ राम्रो, एमएसबिएस छ, एसएनएलबी छ, बिएचबी, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। एनएबिबिसीको राम्रो छ, एफएमडिबिएलमा हरियो भएको छ भने यसरी एमएनबिबिएल पनि ठिकै देख्छौँ। त्यसपछि एनएलओ ठिक छ। यी सेयरहरू साथीहरू यसरी तपाईहरुले फिल्टर गर्नुहोला। मैले साथीहरूको सम्बोधन गरेँ, भिडियो अलिकति लामै बन्दैछ तर बुझ्नुहोला। सेयर बजार हो साथीहरू, तपाईहरुले आफ्नो एनालाइसिस आफै गर्नुहोला र चाहिने लगानी गर्नुहोला। ट्रेन्ड नहेरिकन, ग्राफ नहेरिकन, अलिकति समय नदिकन तपाईहरुले इन्भेस्टमेन्ट चाहिँ पक्कै नगर्नुहोला, बुझेर गर्नुहोला। तपाईहरुलाई जानकारी छैन, तपाईहरु बुझ्नुहुन्न, तपाईहरु सिक्न चाहनुहुन्छ, मैसँग सिक्न चाहनुहुन्छ, सँगै ट्रेड गर्न चाहनुहुन्छ भने पनि म तपाईहरुसँग उपलब्ध हुन्छु। तर तपाईहरुले आफ्नो समय बुक गरेर आउनुहोला। मसँग पनि त्यति समय हुँदैन सबैलाई गर्न, तर केही म फ्री क्लासेसहरू पनि गर्छु, अन्य क्लासेसहरू केही पेड क्लासेसहरू पनि गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरुले मेरो यो भिडियोको अन्तमा मैले तपाईहरुलाई यो डिटेल दिएको छु, त्यो अनुसार तपाईले आफ्नो समय बुक गरेर तपाईले ट्रेनिङ पनि लिन सक्नुहुन्छ। यति भन्दै यो भिडियोहरूलाई लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै म बिदा चाहन्छु। धन्यवाद, अर्को हप्ता भेटौँला।